नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल र कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज हामीहरू एकपटक पुनः यो कार्यक्रममा सेक्सुअल हेल्थको बारेमा कुराकानी गर्दैछौँ र यो विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ सृजना बज्राचार्यज्यू र उहाँ हुनुहुन्छ सिनियर कम्युनिकेसन कन्सल्टेन्ट र उहाँले मार्केटिङको क्षेत्र पनि हेर्नुहुन्छ मेरी स्टोप्स नामक संस्थामा, Marie Stopes International Nepal to be exact. र आज हामीहरू केही कुराकानी बुझ्ने प्रयास गर्नेछौँ सृजनाज्यूसँग यो सेक्सुअल हेल्थको बारेमा र के छ यसको trend, how is it developing here. र अहिलेको लागि तपाईँलाई स्वागत गर्न चाहन्छु सृजनाज्यू कार्यक्रममा।
Thank you so much, धन्यवाद अनि सबै श्रोताबिनहरूलाई नमस्कार।
वेल, अब यो जुन सेक्सुअल हेल्थको बारेमा कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूको यो जुन मेरी स्टोप्स यो संस्था छ, यो संस्था 20 वर्षभन्दा बढी भयो नेपालमा काम गर्न थालेको
हजुर, 1994मा चाहिँ इस्टाब्लिस भएको हो सुनौलो परिवार नेपाल र मेरी स्टोप नेपालमा चाहिँ नि। So it's around like 20 years चाहिँ भइसकेको छ। हजुर,
भइसकेको छ है। भनेपछि यो 20 इयर्सको दौरानमा यो सेक्सुअल हेल्थको सम्बन्धमा चाहिँ जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डले पनि ठुलो फड्को मारेको हुनुपर्छ।
एकदमै जस्तो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ तपाईँले कुरा उठाइहाल्नु भयो होइन, एकदम धेरै वर्ष अगाडि चाहिँ नि अब पिपल मान्छेहरूले चाहिँ त्यति राम्रो ले चाहिँ लिएको छैन होइन। सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै, यौन तथा प्रजनन स्वास्थ्य भन्ने बित्तिकै मान्छेले चाहिँ नि ओहो एकदम शरीरको गोप्य अङ्गको बारेमा चाहिँ कुराकानी गर्छ, यसले गरेर चाहिँ नि यौन चाहनाहरूलाई चाहिँ नि बढाउने कामहरू भइरहेको छ भन्ने त्यस्तो पनि कुराहरू चाहिँ आएको थियो। तर अब वर्किङ यो फिल्डमा काम गरेर यत्रो वर्ष भइसक्यो, मेरी स्टोपले चाहिँ नि आफ्नो ब्रान्ड पनि इस्टाब्लिस गरिसकेको छ। अनि त्यस्तै गरेर हामीले चाहिँ के बिलिभ गर्छौँ भने चाहिँ नि सबै मान्छेहरूको चाहिँ नि आफ्नो यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा चाहिँ नि पहुँच हुनुपर्छ, आफ्नो स्वास्थ्यको हेरचाह चाहिँ आफै गर्नुपर्छ। टाउको दुख्छ हामी सिटामोल खान्छौँ निको हुन्छ, तर यौन तथा प्रजनन स्वास्थ्यलाई बारेमा कुरा गर्दाखेरि चाहिँ अलिक यसलाई चाहिँ नि केलाउनै पर्छ के भइरहेको हो भनेर होइन। त्यसले गरेर जस्तो मान्छेले चाहिँ नबुझेर हिंसाहरू पनि भइरहेको हुन्छ। अनि हामीले काम गर्ने भनेको चाहिँ mainly we are focus on promoting family planning, कन्ट्रासेप्टिभ्सको बारेमा हामी कुरा गर्छौँ। अनि साथै चाहिँ नि अब हामीले चाहिँ नि सर्भिसेसहरू दिने मध्येमा चाहिँ हामीले सुरक्षित गर्भपतन सेवाहरू पनि अहिले दिइरहेको छ। 2002मा चाहिँ नि नेपालमा फर्स्ट टाइम लाइक अबोर्सन चाहिँ लिगलाइज भएको थियो। अनि त्यति बेलादेखि नै हामीले चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्दै आइरहेको छौँ होइन। हामीले चाहिँ नि हाम्रो टिमबाट चाहिँ नि हाम्रो मेडिकल टिमहरू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो डक्टर्सहरू, सर्भिस प्रोभाइडर्सहरू हुनसक्छ, हाम्रो चाहिँ नर्सेसहरू, अनामीहरूलाई पनि सुरक्षित गर्भपतन सम्बन्धी चाहिँ कसरी सर्भिस दिने होइन, कसरी चाहिँ हामी चाहिँ नि सबैलाई चाहिँ यो पहुँच कसरी बढाउने भनेर हाम्रो सेन्टरको थ्रुबाट पनि सर्भिसेसहरू दिइरहेको छ।
भनेपछि तपाईँहरूले जुन किसिमको चाहिँ यो सेवा उपलब्ध गराइराख्नु भएको छ, यो सेवा जुन लिन आउने वर्गको त ठुलो छ नि त स्पेक्ट्रम होइन, it's very wide, isn't it?
हजुर हजुर हजुर, हाम्रो अडियन्सहरू चाहिँ नि टार्गेट अडियन्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ नि पर्नुहुन्छ होइन। जस्तो हामीले चाहिँ नि सबै महिला अनि पछि किशोरीहरूको लागि चाहिँ नि यो प्रोग्राम टार्गेट गरे तापनि हामीले चाहिँ नि युवाहरूको, पुरुषहरूको चाहिँ नि फ्यामिली प्लानिङमा भनौँ, परिवार नियोजनमा चाहिँ उहाँहरूको दायित्व पनि छ भन्ने कुरालाई चाहिँ अग्रसर गरेका छौँ। अनि त्यस्तै गरेर हामीले टार्गेट गरेर यङ पिपलहरूलाई पनि टार्गेट गरेको छौँ। अहिले चाहिँ हाम्रो युथ प्रोजेक्टबाट जुन चाहिँ एकदमै फेमसै भनौँ न, पपुलर छ सोसियल मिडियामा as a rocket and space. अनि त्यो टार्गेट ग्रुप चाहिँ 15देखि 25 एज ग्रुपको चाहिँ हुनुहुन्छ।
बताउनुहोस् न हामीलाई रकेट एन्ड स्पेसको बारेमा। That sounds interesting.
So rockets and space हाम्रो फेसबुक पेज हो। सो
Totally unrelated जस्तो सुनिन्छ in a way, but come on, shine some light on it.
yeah, it's सबैले चाहिँ हामीलाई जहिले पनि, या सबैले चाहिँ कहीँ पनि हामी जान्छौँ भने we introduce Rocket and Space, people talk about like okay this is तपाईँहरू स्पेसको बारेमा कुरा गर्दै हुनुहुन्छ, is that universe कहिले लन्च हुन्छ तपाईँहरूको रकेट भनेर कुरा गर्नुहुन्छ। सो अलिकति हामीले सेक्सलाई चाहिँ डिमिस्टिफाई गरेर यङ पिपलहरूसम्म चाहिँ कसरी पेनिट्रेट हुने, यदि हामीले चाहिँ नि युवाहरूलाई गएर डिरेक्टली चाहिँ नि परिवार नियोजनको बारेमा कुरा गर्दाखेरि उहाँहरूको this is not my interest, not my cup of tea भनेर भन्न सक्नुहुन्छ होइन। सो अलिकति डाइल्युट अहिलेसम्म पनि त्यस्तै या रियाक्सन त्यस्तै छ।
अहिलेसम्म पनि त्यस्तै छ रियाक्सन।
हामीले कुरा गर्दाखेरि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ तपाईँलाई चाहिन्छ, तपाईँको राइट हो भन्दाखेरि चाहिँ अहिले मलाई चाहिँदैन, म त मेरो एजुकेसनमा छु होइन भनिरहेको हुन्छु। तर सेक्सुअल डिजायर भनेको त नेचुरल हो।
तर बिहेभियर वाइज र trend wise हेर्दाखेरि चाहिँ it's totally different, isn't it?
Yeah, behavior, yeah, it's very different. Like एकदम सेक्सुअली एक्टिभ पनि एज पनि त्यही यङ ग्रुपमै नै परेको हुन्छ होइन। सो हामीले के सोच्यौँ भने अलिकति डिमिस्टिफाई गरौँ, यङ पिपललाई यङ पिपलकै तरिकाले चाहिँ की मेसेजेसहरू डेभलप गर्नुपर्छ, कम्युनिकेसन पनि त्यसरी नै जानुपर्छ उहाँहरूको बिहेभियर चेन्ज गराउने हो भने। So what we they are doing their education, they are planning their career. So we thought like त्यसलाई नै मोडुलेट गरेर चाहिँ तपाईँले यदि तपाईँको करियर प्लान गर्दै हुनुहुन्छ भने यो साथसाथै फ्यामिली प्लानिङ पनि किन, त्यसको बारेमा किन सोच्नुहुन्न तपाईँ? सो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा पनि सोच्नुहोस्। सो तपाईँले नभए पनि सो एउटा चाहिँ स्टिगमा नै छ होइन।
उहाँहरू विवाहित भए पनि नभए पनि। ओके,
तपाईँले एकदम राम्रो क्वेसन इस्यु उठाउनु भयो यहाँ चाहिँ नि, family planning, contraceptives, abortion service, safe abortion service भन्ने बित्तिकै चाहिँ नि ए यो त विवाहितहरूको लागि हो भनेर भन्छ नि। सो हामीले यङ पिपलसँग इन्टरेक्सन गर्दाखेरि पनि हामीलाई के थाहा भएको छ भने उहाँहरूले चाहिँ नि कन्डम भन्ने बित्तिकै यो त म्यारिड पिपलहरूले मात्रै युज गर्ने होइन र हामीले यङ पिपलले युज गर्नुहुन्छ। अनि अब जानुभयो उहाँहरू चाहिँ हाम्रो सर्भिस सेन्टरमा भए चाहिँ हामीसँग लङ एक्टिङ मेथड्सहरू पनि छ होइन, लामो समयसम्म प्रयोग गर्ने परिवार नियोजनको साधनहरू आइयुडी र इम्प्लान्ट। उहाँहरू आउँदाखेरि पनि यो त म्यारिडले मात्र गर्ने हो, अनम्यारिडलाई त हुँदैन भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ छाप परिसकेको छ। त्यही भएर काहीँ सर्भिसहरू चाहियो भने उहाँहरू सर्भिस सेन्टरसम्म नआउने, हाम्रो सर्भिस सेन्टर्सहरूमा हेल्थ फेसिलिटिजहरूमा चाहिँ नि सर्भिस प्रोभाइडरको जजमेन्टल एटिट्युड हुने, हे यो त भर्खर 16 वर्ष गएर कहाँ कहाँ गएर के के गरेर हिँड्छ, अहिले चाहियो कन्डम भन्ने किसिमको खालको उहाँहरूको इम्प्रेसन पनि त्यस्तो छ कि उहाँहरूले ट्रिटमेन्ट गर्ने। सो हाम्रो मेरिस्टोपले चाहिँ नि अनि पछि हाम्रो रकेट एन्ड स्पेसले what we are making, हाम्रो सर्भिस सेन्टरको सर्भिस प्रोभाइडर्सहरूलाई चाहिँ युथ फ्रेन्डली बनाउन कोसिस गरिरहेछौँ कि। सो युवा मैत्री सेवा भनेर भन्छौँ हामीले चाहिँ, युवा मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा। त्यसमा चाहिँ धेरै फ्याक्टरहरू युज हुन्छ होइन। हामीले युवाहरूसँगै बसेर चाहिँ जब यो रकेट एन्ड स्पेसको बारेमा डिजाइन गर्दा उहाँलाई राखेको थियौँ चाहिँ यो रकेट एन्ड स्पेस नाम राख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भनेर मान्छेहरू चाहिँ त्यति धेरै इन्टरेक्टिभ नहोला, तर डिफ्रेन्ट राखिसकेपछि अनि त्यहाँबाट मेसेजहरू दिइसकेपछि we can grow up भन्ने किसिमको आयो। सो या अप्रोच, सो हाम्रो कलर पनि अरेन्ज छ।
अप्रोच गर्न सजिलो हुने भयो।
सो बाई this orange भन्यो भने अहिलेको ट्रेन्डै छ, यङ पिपलहरूले अरेन्ज मन पराउँछ। सो उहाँहरूको रिकमेन्डेसनमा हामीले अरेन्ज राखेको हो। अनि मेरिस्टोपमा चाहिँ नि I think 2 years ago एउटा स्टडी भएको थियो नेपालमै, 6वटा डिस्ट्रिक्टमा चाहिँ यङ पिपलको पर्सपेक्टिभ चाहिँ नि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा कस्तो छ भनेर, उहाँहरूको चाहिँ कस्तो, हामीले कसरी थाहा कस्तो खालको फाइन्डिङ्सहरू भयो भने जस्तो यङ पिपलहरूले चाहिँ नि सोचिरहेको हुन्छ वेन अब तपाईँ कहिले बिहे गर्नुहुन्छ भनेर सोच्नु भने अब म मेरो मास्टर सकाएर बिहे गर्छु या मेरो +2 सकाएर बिहे गर्छु भन्दा एराउन्ड लाइक 27मा चाहिँ उहाँहरू बिहे गर्न खोजिराख्नुहुन्छ। तर फ्यामिली प्रेसरले गर्दाखेरि होइन, त्यो गर्दाखेरि उहाँहरूको एज चाहिँ नि अलि अगाडि सर्छ कि रियालिटीमा बिहे हुँदाखेरि चाहिँ नि 20 वर्ष 21 वर्षमा बिहे भइरहेको हुन्छ। अनि नेपालको तपाईँले एज अ होल डेटा हेर्नुहुन्छ भने कति धेरै मान्छेहरू 19 टिन एजमै बिहे हुन्छ, 19 पुग्दासम्म दुईजना बच्चाको आमा भइसकेका हुन्छ कि। सो त्यति बेला तपाईँले सोच्नु त कहिले तपाईँले फ्यामिली प्लान गर्ने, कहिले के गर्ने, आफ्नो करियर कहिले बनाउने, दुईजना बच्चा हेर्दा हेर्दै त्यो एजुकेसनमा बच्चाहरूको एजुकेसन हेर्दै उहाँलाई हेरविचार गर्दा गर्दै नै आफ्नो टाइम आफूले इन्जोय गर्नुपर्ने एजुकेसनको स्टेटस पनि घटिरहेको छ।
र नेपालको कन्टेक्स्टमा कुराकानी गर्नुपर्दाखेरि फेरि एउटा हिसाबमा चाहिँ रुरल अनि अर्कोमा चाहिँ अर्बन, होइन, यो दुईवटा डेमोग्राफीमा पनि त चेन्जेसहरू होला नि त बिहेभियर।
या बिहेभियर चेन्जेसहरू चाहिँ छ, त्यो डेमोग्राफिक अनुसार नै हामीले गर्ने एक्टिभिटिज पनि त्यही बेस छ कि कस्तो भइरहेछ। अनि यदि तपाईँ तराईमा जानुभयो भने मोर there is के अरे चाइल्ड ब्राइडको कुराहरू आउँछ, अर्ली म्यारेजहरूको कुराहरू आउँछ होइन, त्यो टेन्डेन्सी पनि धेरै छ। जस्तो हाम्रो सेन्टर्सहरूमा पनि तपाईँ वीरगन्ज विराटनगर जानुभयो भने यङ एजमा बिहे गरेर चाहिँ नि फ्यामिली प्लानिङको सर्भिसेसहरू लिनेहरू धेरै छन् भने काठमाडौँतिर हेर्नुभयो भने they are more talking about career बनाउने होइन, स्ट्याब्लिस हुने पहिला आफूलाई अनि पछि बिहे गर्ने। तर काहीँ सोच्दा यसरी सोच्दाखेरि चाहिँ कस्तो हुन्छ भने people are human being, so human बिङलाई त्यसरी नै बनाएको छ where having sexual interaction, sexual intercourses, sexual activities चाहिँ नि नेचुरल छ, बायोलोजिकल डिमान्ड छ, त्यो चाहिँ नि हुन्छ नै। सो त्यति बेला चाहिँ नि हाम्रो मेरिस्टोपले चाहिँ के गरेको छ, हाम्रो रकेट एन्ड स्पेसको प्रोजेक्टले चाहिँ के गरेको छ भने when if अहिले चाहिँदैन तपाईँलाई, नचाहिन सक्छ, अहिले हामीले जुन अवेरनेस दिइरहेको छौँ तपाईँलाई चाहिँ कन्ट्रासेप्टिभको बारेमा अहिले नचाहिन सक्छ, तर फ्युचरमा त चाहिन सक्छ नि त। सो फ्युचरमा चाहिँदाखेरि चाहिँ तपाईँले यो कन्ट्रासेप्टिभ छ भनेर तपाईँले अहिले बुझ्नुभयो भने तपाईँलाई चोइसेसहरू थाहा हुन्छ।
होइन? तपाईँको चोइस के छ फ्युचरमा? तपाईँ कन्डम पनि युज गर्न सक्नुहुन्छ, इम्प्लान्ट युज गर्न सक्नुहुन्छ, आइयुसिडी युज गर्न सक्छ, के छ चोइसेसहरू? So you can figure out by yourself. अनि पछि गएर चाहिँ यो सर्भिसहरू कहाँ पाउँछ भनेर सोद्धाखेरि, ए स्कुलमा आउँदाखेरि मेरी स्टोपको हाम्रो पपअप भलन्टियर्सहरू आउनुभएको थियो, उहाँले एजुकेसन दिएको थियो भनेर चाहिँ हाम्रो सेन्टरमा पनि उहाँहरू पछि गएर आउन सक्नुहुन्छ।
र यो पप भोलिन्टियर्सको कुरा गर्दाखेरि quite radical, aren't they?
They are. So it's like नामै त्यस्तो छ, पपअप। सो पपकर्न पप हुन्छ नि। सो we have like हाम्रो पपअप भलन्टियर्सहरू हुनुहुन्छ हाम्रो चारवटा डिस्ट्रिक्टमा, काठमाडौँमा, कास्कीमा, मोरङमा, अनि पछि वीरगन्ज, पर्सामा हुनुहुन्छ होइन। अनि they have like 10जना टिम, 10-10जनाको टिम छ उहाँहरूको, भनेपछि 40जना हुनुहुन्छ। अनि उहाँहरूसँग सधैँ चाहिँ हाम्रो एउटा युथ एएनएम पनि ट्राभल गर्नुहुन्छ कि, सो काउन्सिलिङ चाहियो भने होइन। सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ, they go to school and colleges, they coordinate with teachers, parents होइन, युथ कम्युनिटी ग्रुप्सहरूमा जानुहुन्छ, युथ ग्रुप्स, युथ क्लब्स, अनि अहिले त हाम्रो किशोरी समूहहरू पनि हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहुन्छ अनि सेसन्सहरू चलाउनुहुन्छ। So it's very interactive session होइन। हामी डिरेक्टली सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा कुरा गर्दैनौँ। So we mold that situation, इन्भाइरोमेन्टलाई पहिला हेर्छौँ कस्तो छ भनेर, and then we give the messages. अनि उहाँले चाहिँ नि ठाउँ ठाउँमा जहाँ जहाँ यङ पिपलको जङ्सन हुन्छ त्यहाँ पपअप हुनुहुन्छ कि। हाम्रो रकेट एन्ड स्पेसको चाहिँ स्टल पनि छ, सो उहाँले स्टल राख्नुहुन्छ, त्यहाँबाट चाहिँ इन्फर्मेसन डिस्ट्रिब्युट गर्नुहुन्छ। अनि साथै चाहिँ we also distribute free condoms. So please guys, if you are nearby this district, तपाईँहरू जान सक्नुहुन्छ, हाम्रो पपअपसँग चाहिँ इन्टरेक्सन गर्न सक्नुहुन्छ। अनि हाम्रो रकेट एन्ड स्पेसको चाहिँ नि अब इन्ट्रेस्टिङ भनेको चाहिँ तपाईँहरूले चाहिँ फेसबुकमा हामीलाई चेक इन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ www.facebook.com/rocketsandspace रहेको छ। प्लिज हामीलाई लाइक गर्नुहोला, अनि त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ। हामीले चाहिँ अलिकति क्यारेक्टर्सहरू पनि डेभलप गरेको छौँ होइन, त्यो थिममा चाहिँ नि रकेट्स एन्ड स्पेसमा भनेर। अनि we have rocket, rocket त भइहाल्यो, that's our symbol भनौँ न होइन। अनि साइडमा चाहिँ हामीले रकेटा, रकेटी, साइन्टिस्ट, अनि पछि astronaut, it's not so त्यही भएर so we have develop this character. So these are very funny. So रकेटा रकेटीलाई चाहिँ हामीले कसरी प्रेजेन्ट गरेको छौँ, they are young. एउटा मिथ्स पनि हटाउनको, मिथ हटाउनको लागि हो कि यङ पिपलले चाहिँ कन्ट्रासेप्टिभ युज गर्नु हुँदैन भनेर जुन चाहिँ मिसकन्सेप्सन रहेको छ। हाम्रो रकेटा रकेटीले चाहिँ के भन्छ, we are not married, we are career oriented, हामी एजुकेसनलाई चाहिँ मोर फोकस गर्छौँ। तर सेम वे इन रिलेसनसिप भयो भने चाहिँ we go and opt for the contraceptives. अनि प्लिज कन्ट्रासेप्टिभ युज गर्नको लागि चाहिँ नि फ्री कन्ट्रासेप्टिभ्स एन्ड मेरी स्टोप्समा को सेन्टर्सहरूमा चाहिँ नि छ, प्लिज आउनुहोस् भनेर पनि हामी रिक्वेस्ट गर्छौँ।
वेल, डेफिनेटली यो भनिहाल्यो, तपाईँहरूको होल कन्सेप्ट नै रेडिकल छ होइन। तर अब हामीहरूको नेपालको कन्टेक्समा हेर्दाखेरि हामीहरूको सोसाइटी अझै पनि यो जुन होइन, अघि सुरुमै पनि भन्यो हामीहरूले होइन, अब सेक्सको बारेमा कुराकानी गर्दा it's not yet that open होइन।
Yet that open.
र त्यसमा पनि अब तपाईँहरूले चाहिँ यङ्स्टर्सहरूलाई टार्गेट गरेर हुन्छ नि, ओके होइन, we understand that you guys are having हुन्छ नि sex and you guys are into it होइन, तर पनि सी होइन, you use this भन्नु भन्दाखेरि तपाईँलाई अब जस्तो टिचर्सहरूबाट, पेरेन्ट्सहरूबाट तपाईँहरूले यसलाई चाहिँ अलिकति झन् होइन योतिर चाहिँ तपाईँहरूले इन्करेज, डिस्करेज गर्नुपर्नेमा चाहिँ इन्करेज गरिराख्नु भएको छ भन्ने आक्षेप आउँछ कि आउँदैन बेला बेलामा?
Okay. स्योर, त्यो त हाम्रो सुरु प्रोजेक्टको सुरुदेखि नै त्यस्तो भएको थियो होइन। Whenever we go to school and colleges, उहाँहरूले चाहिँ नि सुरुमै सेक्स भन्ने बित्तिकै चाहिँ नि अब उहाँले चाहिँ नि इन्करेज गर्दै हुनुहुन्छ, हामीले चाहिँ इन्करेज गर्दैछौँ उहाँहरूको चिल्ड्रेनहरूलाई भन्ने किसिमको चाहिँ नि आक्षेप पनि लागेको थियो। बट लेटर हामीले चाहिँ उहाँहरूसँग पनि ओरिएन्टेसनहरू गऱ्यौँ, प्यारेन्ट्स टिचर्सहरूसँग पनि ओरिएन्टेसन गऱ्यौँ। अनि हाम्रो पपअप भलन्टियर्ससँग पनि त्यस्तो एक्सपिरियन्स छ। उहाँहरूले सुनाउँदाखेरि चाहिँ जुन स्कुलले पहिला चाहिँ नि हामीलाई नेगेटिभली लिएको थियो, अहिले त्यो स्कुलले नै हामीलाई बोलाइरहेको छ सेक्सुअल हेल्थको क्लासेसहरू लिनको लागि, किनभने स्कुलको करिकुलममा पनि छ सेक्सुअल र रिप्रोडक्टिभ हेल्थको सेसन्सहरू, and teachers are not that comfortable to teach the student के। So when we approach then उहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो कि ओके, हामीलाई अप्ठ्यारो लाग्छ भने उहाँहरू हुनुहुन्छ भलन्टियर्सहरू, मेरिस्टोपबाट आउनु भएको छ, उहाँहरू ट्रेन पनि हुनुहुन्छ। अनि सरी, युथ फ्रेन्डली सर्भिसेसहरू कसरी कसरी चाहिँ युथ फ्रेन्डली वेमा चाहिँ नि एजुकेसन दिने भन्ने पनि उहाँहरूलाई थाहा छ भनेर हामीलाई इन्भिटेसनहरू पनि आउँछ। अनि हाम्रो रकेट एन्ड स्पेसमा पनि, हाम्रो रकेट एन्ड स्पेसको पेजेसहरूमा पनि वान्स लाइक हाम्रो पपअप भलन्टियर्सहरू चाहिँ स्कुलहरूमा जानु भयो भने या कलेजहरूमा कम्युनिटीसँग इन्टरेक्सन गर्नुभयो भने we get so many feedbacks, तपाईँहरूको सेसन चाहिँ एकदम रमाइलो थियो, आउँदै गर्नु होला भने त्यसरी पनि हामीले फिडब्याक्सहरू पाइरहेछौँ।
भनेपछि बिस्तारै चाहिँ हामीहरूको सोसाइटी पनि ओपन अप हुँदैछ।
ओपन हुँदैछ।
ओपन अप हुनुको केही कारणहरू यहाँले चाहिँ पत्ता लगाउनु भएको छ, जस्तो I think this is now we need this भन्ने, अथवा हुन्छ नि यहाँबाट आइरहेको चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ फेस गर्दाखेरि अब सोसाइटीले पनि केही पाठ सिकेर हो कि के देखाउँछ तपाईँहरूको स्टडीले चाहिँ?
एउटा चाहिँ नि किसिम अहिलेसम्म आएर चाहिँ एउटा अवेरनेसको लेभल पनि हाम्रोमा चाहिँ नि नेपालमा, कन्टेक्स्ट अफ नेपालमा चाहिँ एकदम राम्रो भइरहेको छ होइन। त्यस्तै गरेर चाहिँ नि parents are also more aware के उहाँहरूलाई पनि थाहा छ कि रिस्क बिहेभियर हुन्छ। उहाँहरूले सो हुनसक्छ अरूलाई अरू कम्युनिटीमा हेरेर ओहो हाम्रो यङ्स्टरहरू त एकदम सेक्सुअल एक्टिभिटिजमा लागिसकेको छ, अनसेफ गर्दै हिँडिरहेको छ भन्ने कुराहरू पनि उहाँहरूलाई रियलाइज भइसक्यो कि, अनि त्यही भएर पनि उहाँहरूको स्टेप अप चाहिँ नि राम्रो भइरहेको छ, अवेरनेस लेभलको कारणले नै भइरहेको छ यो सबै।
ओके, अब एकैछिनको लागि होइन हामीहरू फेरि फर्क्यौँ यौन तथा प्रजनन स्वास्थ्यको स्ट्रिक्टली कुरा गर्दाखेरि होइन, अघि सुरुमा पनि छसक्क त हामीले कुरा निकालेको थियौँ, अहिलेसम्म पनि हामीहरूको एउटा चाहिँ त्यही नै बुझाइ छ, यो यौन तथा प्रजनन स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अधिकांशले के बुझ्छन्, यो महिला डिपार्टमेन्ट हो होइन, पुरुषहरूको चाहिँ यसमा एकदमै थोरै भूमिका छ भन्ने बुझ्छन्। खासमा त्यस्तो त छैन नि होइन?
होइन, this is for everyone होइन। सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भनेको जस्तो महिला मात्र सेक्सुअल डिजायर हुने होइन नि त, यो त पुरुषमा पनि हुन्छ सेक्सुअल डिजायर होइन, यो त दुवैको कुराहरू हो नि त। सो यो ब्यालेन्स गर्न चाहिँ सिक्नुपर्छ, तर यो महिलाहरूको मात्र भनेर चाहिँ नि होइन। तर अब हामीले सेक्सुअल भन्दाखेरि पनि अहिले चाहिँ रिप्रोडक्टिभ हेल्थमा चाहिँ मान्छेहरूले धेरै चर्चाहरू गर्छन् होइन। अनि अब तपाईँले हेर्नुभयो भने गर्भनिरोधक साधनको बारेमा कुरा गर्नुभयो भने चाहिँ नि सबै दुईवटा गर्भनिरोधक मेथड्सहरू भनौँ न, एउटा मेल कन्डम र एउटा चाहिँ भेसेक्टोमी, त्यो दुईवटा मात्र पुरुषको लागि छ, अरू सबै महिलाको लागि छ। सो त्यसले पनि हुनसक्छ एक किसिमले चाहिँ नि यो चाहिँ सबै महिलाकै कुराहरू हो भनेर। तर हामीले चाहिँ नि के गरिरहेका छौँ भने पुरुषको पनि यसमा दायित्व छ, पुरुषले पनि यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ जानकारी पाउनुपर्छ भन्ने किसिमले चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यही भएर चाहिँ नि हामीले सर्भिसेसहरू दिँदाखेरि चाहिँ पुरुषको लागि पनि दिन्छौँ, महिलाको लागि पनि दिन्छौँ। त्यो माथि पनि हाम्रो चाहिँ काउन्सिलिङ सर्भिसहरू पनि छ। So we call it like balance counselling, कसरी चाहिँ ब्यालेन्स काउन्सिलिङ गर्नुपर्छ भनेर। सो मेरिस्टोपको चाहिँ नि the plus point is चाहिँ हामीले ब्यालेन्स काउन्सिलिङ चाहिँ नि गर्छौँ। हाम्रो कलेज काउन्सिलिङ तरिका पनि बोरिङ भनेर चाहिँ छैन होइन। सो निड आइडेन्टिफिकेसन गरेर चाहिँ नि हाम्रो क्लाइन्टलाई चाहिँ नि के चाहिन्छ त्यही अनुसार काउन्सिलिङ गरेर त्यहीतर्फ लगेर चाहिँ उहाँहरूलाई सर्भिस प्रोभाइड गर्ने काम गर्छौँ हामी।
भनेपछि अहिले चाहिँ भनौँ न रिसेन्टली चाहिँ पुरुषहरूले पनि यो विषयवस्तुमा चाहिँ चासो देखाउन थालेका छन्, यो हाम्रो पनि दायित्व हो भन्ने चाहिँ उनीहरूलाई चाहिँ एउटा एक किसिमको चाहिँ दायित्व बोध हुन थालेको छ।
हजुर हजुर, त्यो चाहिँ हुनु नै पर्ने हो, किनभने एक हातले चाहिँ ताली बज्दैन भन्ने कुरा त हामी सबैलाई थाहा छ। सो हाम्रो पपुलेसन पनि 50 मेल छ भने 50 फिमेल छ। सो त्यसलाई टाइअप गरेर चाहिँ दुवैको रेस्पोन्सिबिलिटी हो आफ्नो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको निड्सहरू बुझ्नको लागि। त्यो भयो भने मात्र चाहेको बेलामा चाहिँ नि सर्भिसेसहरू लिन जानको लागि चाहिँ सजिलो हुन्छ। जस्तो हाम्रो अहिले हामीले जानकारी अब हामीले गरिरहेको कामहरूमा हाम्रो एक्सपिरियन्स चाहिँ कस्तो छ भने अघि मैले भनिहालेँ हाम्रो स्टडीहरू या रिसर्चहरू गर्दाखेरि चाहिँ के थाहा पाएको छौँ भने नेपालमा चाहिँ नि परिवार नियोजनको साधनहरूको बारेमा अनि गर्भनिरोधकको साधनको बारेमा कुरा गर्दाखेरि चाहिँ महिलालाई मात्रै टार्गेट गरेर प्रोग्राम गर्दाखेरि होइन, महिलाले घरमा गएर कुरा गर्ने पुरुषसँगै कुरा गर्छ। अनि they talk about mutual अन्डरस्ट्यान्डिङमा चाहिँ कुन चाहिँ कन्ट्रासेप्टिभ्स युज गर्ने या के गर्ने भनेर होइन। तर एट the and मेलकै डिसिजन हुन्छ क्या त्यसमा चाहिँ नि। सो मेलले चाहिँ नि तिमीले म चाहिँ भेसेक्टोमी गर्दिनँ, तिमीले मिनी ल्याब गर, हाम्रो बच्चाहरू पुगिसकेको छ भने महिलाले चाहिँ ए मिनी ल्याबै गर्छु म भनेर भन्छ होइन। पुरुषले चाहिँ नि मलाई कन्डम एकदम इरिटेट लाग्छ, मलाई युज गर्न मन लाग्दैन, आज चाहिँ हामी विदाउट कन्डम सेक्स गरौँ भने पनि महिलाले चाहिँ नि मान्ने पार्टनर्सहरू बिच चाहिँ त्यस्तो भइरहेको चाहिँ नि ट्रेन्ड चाहिँ नि छ होइन। डिस्कसन चाहिँ गर्छ तर हेर्दाखेरि मेजोरिटीमा चाहिँ नि डिसिजन मेकर चाहिँ नि मेलै हुन्छ कि। सो त्यही भएकोले चाहिँ नि आफ्नो हेल्थ र वुमेनको हेल्थलाई इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ नि मेलले चाहिँ ए मेरो पनि रेस्पोन्सिबिलिटी छ भनेर चाहिँ उहाँले एक्सेस गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
भनेपछि तपाईँहरूको सेन्टर्समा चाहिँ परामर्शको लागि आउँदाखेरि अहिले कतिको चाहिँ यो ट्रेन्डमा वृद्धि भइरहेको छ त, हस्बेन्ड एन्ड वाइफ अथवा चाहिँ पार्टनर्स होइन, both of them coming together, यसमा चाहिँ के छ?
हजुर, हामीले चाहिँ इन्करेज गर्छौँ, हामीले चाहिँ नि कपाल काउन्सिलिङ गरौँ भनेर, किनभने कपाल काउन्सिलिङ गऱ्यो भने दुवैजना सँगै पनि हुन्छ, we know तिनीहरूको उहाँहरूको इन्ट्रेस्ट के छ भनेर होइन। महिलालाई मात्र नगरेर उहाँको पुरुष साथीलाई पनि गर्दाखेरि चाहिँ it will be more easy for us के कन्सेन्टमा आउनलाई, सर्भिसहरू युज गर्नको लागि। सो हाम्रो हरेक सेन्टर्सहरू जुन नेपालमा चाहिँ हाम्रो 36वटा सेन्टर्सहरू छन् 30वटा डिस्ट्रिक्टहरूमा। सो त्यहाँ चाहिँ नि हाम्रो कपाल काउन्सिलिङ पनि हुन्छ नि, आउनुहुन्छ उहाँहरू चाहिँ कपालहरू पनि आउनुहुन्छ, महिला पुरुष दुवैलाई हामीले चाहिँ नि काउन्सिलिङ गर्छौँ।
र हुन त अब हामीहरूको नेपालमा कानुन फेरिएर अब अहिले चाहिँ सुरक्षित गर्भपतन गर्न पाउने भन्ने प्रावधान आइसकेको छ होइन, जुन चाहिँ योभन्दा अगाडि गैर कानुनी थियो होइन।
हजुर हजुर
तर त्यो सँगसँगै अब यो सुरक्षित गर्भपतन त आफ्नो ठाउँमा छ, तर अब अहिले एउटा अर्को एउटा पनि ट्रेन्डमा चाहिँ वृद्धि भइरहेछ भने चाहिँ विभिन्न स्टडिजहरूले देखाइरहेछ, that is use of emergency pills.
हजुर। So emergency कन्ट्रासेप्टिभ्समा चाहिँ नि खास इमर्जेन्सी टाइममा मात्रै युज गर्ने हो कि। यदि तपाईँले चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँले कन्डम प्रयोग गर्नुभयो, कन्डमको सही तरिकाले प्रयोग गर्नु भएन, कन्डम फुट्यो, that's emergency case के। तपाईँले सेफ्टी अप्नाउनु भएको थियो तर मिस्टेकली त्यो चाहिँ नि फुट्न गयो भने चाहिँ नि के हुनसक्छ त? अब तपाईँलाई डर त भइहाल्छ, यो अनप्रोटेक्टेड सेक्स भइसकेपछि त I will be pregnant, that pregnancy is unwanted भनेपछि चाहिँ नि 120 आवर्सभित्र चाहिँ तपाईँले इसी युज गर्ने हो कि इमर्जेन्सी कन्ट्रासेप्टिभ्स। त्यो त इमर्जेन्सीको लागि हो। तर अहिले चाहिँ नि युवाहरू, युवावर्गहरूमा बुझाइ के छ भने इमर्जेन्सी कन्ट्रासेप्टिभ्स चाहिँ नि हरेक टाइम युज गर्नुहुन्छ भन्ने किसिमको चाहिँ एउटा कन्सेप्ट गइसकेको छ। सो इमर्जेन्सी म चाहिँ नि हामीले चाहिँ के भन्छौँ भने चाहिँ emergency contraceptive is only for emergency. So हरेक टाइम युज गऱ्यो भने त्यसको साइड इफेक्ट पनि हुनसक्छ होइन। यसले चाहिँ नि यसमा भएको केमिकल्स चाहिँ हर्मोनहरू केमिकल एकदम हाई हुन्छ, जसले गर्दाखेरि चाहिँ नि महिलाको शरीरमा चाहिँ यस्तै हर्मोनको इम्ब्यालेन्स गरिदिन्छ। So it's not like trend चाहिँ चलिरहेको छ, तर त्यसलाई पनि अलिकति डिस्करेज गरेर यो चाहिँ इमर्जेन्सीको लागि मात्र हो भनेर चाहिँ भन्न चाहन्छु।
यो बारेमा पनि तपाईँहरूले अवेरनेसको चाहिँ प्रोग्रामहरू डेफिनेटली चलाउनु भएको छ होला।
या हामी सब हामीले त विभिन्न ओरिएन्टेसनहरू चलाउँछौँ, हाम्रो चाहिँ नि अब टार्गेट ग्रुप अनुसार हुन्छ होइन। त्यो गर्दाखेरि हामीले चाहिँ नि इन्फर्म चोइस दिने हो नि त। सो we don't force कि तपाईँले यही युज गर्नुपर्छ कन्ट्रासेप्टिभ्समा, हामी भन्दैनौँ। So we give them inform choice. जस्तो तपाईँले चाहिँ नि 5वटा कन्ट्रासेप्टिभ्स छ, यो कन्ट्रासेप्टिभको यो यो फाइदा छ, यो यो हुनसक्छ होइन, तपाईँको लाइक अब अनुसार चाहिँ यो कन्ट्रासेप्टिभ तपाईँलाई सही हुनसक्छ भनेर हामीले उहाँलाई चोइस दिइसकेपछि उहाँले त्यो चोइसमध्ये एउटा चाहिँ नि युज गर्ने हो। सो we now हाम्रो उहाँहरूको डिसिजनलाई चाहिँ हामीले चाहिँ नि काउन्सिलिङ गरेर चाहिँ नि इन्फर्मेसन दिन्छौँ, तर उहाँले पछि गएर चाहिँ आफ्नै कन्सेन्टले आफैले नै डिसिजन लिनुहुन्छ।
फाइनल डिसिजन चाहिँ उहाँहरूकै है।
या
र नेपालमा तपाईँहरूको चाहिँ सर्भिस सेन्टर्सहरू कति, 31वटा जिल्लाहरूमा 36वटा सेन्टर्सहरू छन् होइन?
36, हजुर, 36वटा सेन्टर्सहरू छ सर, मेरी स्टोप सेन्टर्स भनेर। यहाँ काठमाडौँमा पनि we have 4वटा सेन्टरहरू छ होइन, अनि बनेपामा छ, अनि अरू चाहिँ हाम्रो अरू डिस्ट्रिक्टहरूमा पनि छ। सो हाम्रो सेन्टर्सहरूमा चाहिँ तपाईँ जानुभयो भने ब्लू कलरको ओपन डोर भनेर छ। सो तपाईँले जानुभयो भने हाम्रो डोरमा चाहिँ कलर गरेर राख्नु भएको छ। सो हाम्रो ओपन डोरको चाहिँ आफ्नो एउटा टिम छ होइन। हामीले चाहिँ नि हाम्रो डोर चाहिँ नि हाम्रो क्लाइन्टहरूको लागि, किनभने हामी क्लाइन्ट सेन्ट्रिक छौँ होइन, क्लाइन्टहरूको लागि चाहिँ सधैँ ओपनै राख्छौँ। So it's never close. So तपाईँले चाहिँ नि कुनै पनि एज ग्रुपको लागि, कुनै पनि स्टेटसको लागि यदि कोही चाहिँ नि सर्भिसेसहरूको आउनुहुन्छ भने चाहिँ नि हामी उहाँहरूलाई चाहिँ सर्भिसेस दिन्छौँ विदाउट एनी डिस्क्रिमिनेसन। सो त्यो छ। सो ब्लु डोर चाहिँ हाम्रो हरेक सेन्टर्सहरूमा छ। सो हामीले different kind of sexual and reproductive health सर्भिसेसहरू दिन्छौँ। त्यसमा पनि मेन चाहिँ नि हामीले दिने भनेको चाहिँ नि फ्यामिली प्लानिङ सर्भिसेसहरू दिन्छौँ। अनि फ्यामिली प्लानिङ सर्भिसेसहरू चाहिँ हाम्रो फ्री अफ कस्ट छ हाम्रो सेन्टरमा। अनि अर्को चाहिँ सेफ अबोर्सन सर्भिस दिन्छौँ। अनि अहिले चाहिँ हाम्रो अर्को एउटा सर्भिस पनि छ भिआइए भनेर। त्यो भनेको चाहिँ नि पाठेघरमा हुने क्यान्सरको लागि चाहिँ पहिला नै तपाईँले कसरी थाहा पाउने होइन। सो रिप्रोडक्टिभ एजमा पुगिसकेपछि तपाईँ सेक्सुअली एक्टिभ हुनुहुन्छ भने चाहिँ you should go through त्यो टेस्टहरू जुन हाम्रो सर्भिस सेन्टर्समा चाहिँ एभाइलेबल छ। सो यदि भिआइए टेस्ट गर्दाखेरि चाहिँ तपाईँ शङ्का भयो डक्टरलाई चाहिँ तपाईँले चाहिँ नि पाठेघरमा पछि गएर क्यान्सर हुनसक्छ भने हाम्रो क्रायोथेरापी पनि छ। So we do the cryotherapy, अनि त्यसलाई चाहिँ नि हामीले कसरी रोक्न सक्छौँ भनेर चाहिँ नि काउन्सिलिङहरू पनि गर्छौँ।
ओके, प्लस तपाईँहरूको चाहिँ अर्को एउटा मोबाइल आउटरिच सर्भिस पनि छ। Tell us little bit about this.
हाम्रो mobile Yeah, so हाम्रो चाहिँ नि आउटरिच सर्भिस भनेको हाम्रो चाहिँ नि यो कम्प्रिहेन्सिभ फ्यामिली प्लानिङ सर्भिस हो। यो चाहिँ हामीले डिस्ट्रिक्टमा गएर हामीले चाहिँ नि रुरल नेपाललाई चाहिँ नि कसरी फ्यामिली प्लानिङको डिमान्डलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ भनेर। सो तपाईँले हेर्नु भयो भने इभन if like health फेसिलिटिजहरू छ सबैतिर होइन, नभएको चाहिँ नि होइन, तर कुनै कुनै हेल्थ फेसिलिटिजमा कस्तो हुन्छ भने कहिले चाहिँ नि सर्भिस प्रोभाइडर नहुने, कहिले चाहिँ नि हेल्थ चाहिएको सामानहरू नहुने, कहिले चाहिँ मेडिसिनै नहुने भन्ने किसिमको हुन्छ। सो हामीले चाहिँ नि गभर्मेन्टसँग टाइअप गरेर, हाम्रो लोकल डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिससँग टाइअप गरेर चाहिँ नि उहाँहरूलाई हेल्प गर्ने, उहाँहरूको क्यापेसिटी स्ट्रेन्थन गर्ने भनेर चाहिँ हाम्रो टिमहरू चाहिँ जानुहुन्छ डिस्ट्रिक्ट डिस्ट्रिक्ट होइन, रुरल एरियाजहरूतिर, भिडिसीहरूतिर अनि ग्रामीण क्षेत्र गएर चाहिँ नि त्यहाँ गएर त्यहाँको महिलाहरूलाई, त्यहाँको पुरुषहरूलाई चाहिँ नि हामी फ्यामिली प्लानिङको सर्भिसेसहरू दिन्छौँ। So it's sort of camps.
भनेपछि sort of like camps.
अनि पछि हामीले त्यसमा पनि हाम्रो मेरी दिदी भन्ने एउटा अर्को एउटा पनि प्रोजेक्ट रहेको छ होइन। इट्स दुईजना मात्र हाम्रो स्टाफ हुनुहुन्छ, नर्स हुनुहुन्छ, उहाँहरू चाहिँ ट्रेन्ड हुनुहुन्छ एकदमै होइन। अनि उहाँहरूले पनि त्यस्तै गभर्मेन्टसँग कोअर्डिनेट गर्नुहुन्छ। अनि पछि आफ्नो एउटा क्याम्प इस्टाब्लिस गर्नुहुन्छ कि उहाँले डिस्ट्रिक्ट डिस्ट्रिक्ट घुमेर कहाँ चाहिँ इम्पोर्टेन्ट छ, अनि हेल्थ फेसिलिटी, गभर्मेन्टको हेल्थ फेसिलिटीसँग टाइअप गरेर चाहिँ नि आफ्नो क्याम्प इस्टाब्लिस गर्नुहुन्छ। अनि त्यसै गरेर प्रमोट गर्नुहुन्छ। अनि त्यहीँबाट चाहिँ नि आइयुसिडी इम्प्लान्टको सर्भिसेसहरू पनि दिनुहुन्छ।
भनेपछि सँगसँगै अब तपाईँहरूले चाहिँ अब यो जुन प्रजनन तथा यौन तथा प्रजनन स्वास्थ्यको बारेमा भन्ने कुराकानी गर्ने बित्तिकै तपाईँको अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरूका पनि कुराहरू आउँछन् होइन?
हजुर, एसटिआइज।
यो बारेमा पनि पक्कै पनि तपाईँहरूले चाहिँ होइन सँगसँगै प्यारलली लिएर जानुहुन्छ होला अवेरनेसका प्रोग्राम्सहरू।
ए हाम्रो सर्भिस सेन्टर्सहरूमा चाहिँ नि एसटिआई जस्तो यौन जन्य रोगहरूको बारेमा होइन, ट्रान्समिटेड डिजिजेसहरू तपाईँले जुन भन्नुभयो त्यो इन्फेक्सनको बारेमा काउन्सिलिङ पनि हुन्छ नि, ट्रिटमेन्ट पनि हुन्छ, हामी सर्भिसेसहरू पनि दिन्छौँ यसको चाहिँ नि। अनि कसैलाई चाहिँ नि अब इन्फेक्सन भएको छ भनेर थाहा पायो भने चाहिँ नि हामीले स्क्रिनिङ पनि गर्छौँ। यदि हामीले चाहिँ नि यदि त्यसको उपचार गर्न चाहिँ नि हामी सक्षम छैन भने चाहिँ हामीले चाहिँ डिस्ट्रिक्ट हस्पिटल्सहरूमा रिफर पनि गर्छौँ।
ओके, अनि तपाईँहरूको अर्को एउटा कार्यक्रम छ मेरी साथी,
सो मेरी साथी चाहिँ नि हाम्रो निःशुल्क हेल्पलाइन हो। हामीले चाहिँ नि कति एराउन्ड लाइक 5 इयर्स भइसक्यो हामीले यो सर्भिस चाहिँ नि चलाइरहेको। सो हाम्रो टिम चाहिँ अहिले एकदम ठुलो हुँदैछ मेरी साथीको। सो मेरी साथीमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। सो हाम्रो नम्बर रहेको छ 166001 19756, पैसा लाग्दैन। 9801119756, पैसा लाग्दैन। सो यो हाम्रो टोल फ्री नम्बर हो,
फेरि एकचोटि भनिदिनुहोस् न प्लिज बिस्तारै।
166001 19756, 9801119756। सो जहाँ चाहिँ तपाईँले कल गर्नुभयो भने पैसा लाग्दैन, नि शुल्क।
पैसा लाग्दैन, निःशुल्क।
हाम्रो त्यहाँ सर्भिस सेन्टर्समा चाहिँ नि ट्रेन्ड हाम्रो काउन्सिलर्सहरू हुनुहुन्छ, ग्रुप अफ काउन्सिलर, एकजना मात्र होइन, एकदम ग्रुप अफ काउन्सिलर हुनुहुन्छ। सो उहाँहरूले चाहिँ नि फोन अटेन्ड गर्नुहुन्छ। सो तपाईँले हरेक दिन 7 बजी, बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँलाई लागेको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी के के जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। सो हामीले चाहिँ नि अहिले कल रिसिभ मात्र गर्दाखेरि पनि 3000 कल पर मन्थ चाहिँ नि रिसिभ गरिरहेछौँ होइन। अनि त्यही अनुसार हामीले फलोअप कल्सहरू पनि गर्छौँ। जुन अघि तपाईँले भन्नुभयो नि मोबाइल क्याम्प राख्नुहुन्छ तपाईँहरूले, हाम्रो मेरी दिदीले काम गर्नुहुन्छ, त्यो उहाँहरू जो चाहिँ हाम्रो सर्भिस लिङ्कमा आउनुहुन्छ, एकचोटि सर्भिस दिएर त पुग्दैन नि त। सो त्यो क्याम्प त्यहाँबाट गइसकेपछि हाम्रो क्लाइन्टहरूलाई के भयो भनेर हामीले कसरी थाहा पाउने होइन?
डेफिनेटली।
इम्प्लान्ट लगाइदिन्छौँ भने 5 वर्षको लागि लगाइदिन्छौँ नि त। त्यो 5 वर्षसम्म त मेरी स्टोपको दायित्व हो कि फलोअप गर्नु पर्यो, क्लाइन्टलाई के भइरहेको छ, क्लाइन्टले के सोचिरहेको छ, क्लाइन्टले रिमुभल इम्प्लान्ट चाहिँ नि अब 5 वर्षको लागि गर्भनिरोधक साधन हो, तर तपाईँले 3 वर्षमा चाहिँ नि यदि बच्चा चाहियो भने तपाईँले निकाल्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको फर्टिलिटीमा चाहिँ कुनै ह्याम्पर गर्दैन, तपाईँ फेरि प्रेग्नेन्ट भएर बच्चा जन्माउन सक्नुहुन्छ कि त्यो कन्ट्रासेप्टिभ्स हो। तर हामीले चाहिँ त्यो हाम्रो क्लाइन्टहरूलाई पनि हामी फलोअप गर्छौँ कि जस्तै 15 डेजमा, 3 महिनामा, एक वर्षमा चाहिँ के भइरहेको छ त्यो गर्दा yeah, they are always on loop र हामीले एप्रिसिएसन पनि पाएको छ, thank you so much, यस्तो तपाईँले टाढाबाट चाहिँ हामीलाई फोन गर्नुभयो होइन, तपाईँ जानु भइसक्यो तैपनि एउटा कम्प्लिकेसन्सहरू भयो भने चाहिँ यो नम्बरमा फोन गर्नु भनेर हामीले एउटा आश्वासन चाहिँ दिएको छ।
भनेपछि they are always in a loop.
यदि कम्प्लिकेसन केही भए पनि हामीले आफैले नै त्यो कम्प्लिकेसनको म्यानेजमेन्ट पनि गर्छौँ।
र तपाईँहरूले अरू कार्यक्रम सञ्चालन गर्दाखेरि पनि एप्रिसिएसन नेसनल लेभलबाट पनि पाउनु भएको छ नि।
हजुर, हो, त्यो त हो। अनि अब त्यो मेरी साथीकै कुरा गर्दाखेरि चाहिँ नि प्रायः जसो हाम्रो कलर्सहरू चाहिँ मेल हुनुहुन्छ।
Wow.
Yeah, it's like 79% हाम्रो कलर्सहरू चाहिँ मेल हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ कल गर्नुहुन्छ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा। अनि तपाईँ अघि भन्यौँ men are being more responsible होइन। अनि उहाँहरूको इस्यु के हुन्छ भने आफ्नै गर्लफ्रेन्डको बारेमा, आफ्नै वाइफको बारेमा सोध्नुहुन्छ कि मेरो वाइफलाई हाम्रो चाहिँ नि अनवान्टेड प्रेग्नेन्सी भयो, अब के गर्ने होइन? अनि पछि मेरो गर्लफ्रेन्डको चाहिँ एकदम पेट दुखिरहेछ, महिनावारी भएको छैन उसको, के गर्ने भन्ने किसिमको यी क्वेसनहरू पनि सोध्नुहुन्छ।
भनेपछि in a way they are representing their partners.
Yeah, their partners. अनि त्यो पनि भयो, पर we also would like to encourage हाम्रो फिमेल फ्यान्सहरूको लागि या फ्रेन्ड्सहरूको लागि, क्लाइन्टहरूको लागि उहाँहरूले आफै पनि कल गर्न सक्नुहुन्छ होइन। So please do call us, हामी जहिले पनि एभाइलेबल हुन्छौँ। सो हाम्रो नम्बरमा चाहिँ कल गर्नुहोला। अनि प्रायः जसो हाम्रो 70% कलरहरू चाहिँ यङ पिपल हुनुहुन्छ।
Wow.
So
केही छ तपाईँहरूसँग एज ग्रुपको केही आँकडा?
यस, 15देखि 25 एज ग्रुपको चाहिँ कलरहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ कल्सहरू चाहिँ कस्तो हुन्छ भने लाइक फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ नि, म चाहिँ नि यति वर्षको, 18 इयर्स अज्युम होइन, 18 इयर्सको, मलाई थाहा छ पढाइमा चाहिँ एकदम ध्यान दिनुपर्छ, तर मलाई एकदम सेक्सुअल एक्टिभिटिजमा मात्र ध्यान जान्छ, सपना देख्दा पनि त्यही मात्र सपना देख्छु, मलाई थाहा छ यसले गरेर मेरो पढाइ चाहिँ नि रोकिराखेको छ, मलाई ह्याम्पर गरिराखेको छ, सो यसको सोल्युसन के हो? So these are the question they are asking. So त्यो भनेको मतलब चाहिँ नि they are aware about their चेन्जेसहरू होइन, टिनेजमा त चेन्जेसहरू हुन्छ नि त, अनि त्यो चेन्जेसहरूले गरेरखेरि उसको डेली लाइफमा पनि इम्प्याक्ट पारिरहेको छ भनेर थाहा छ कि। So that's where our intervention should be कि उसलाई राइट डिरेक्सनमा लानको लागि। सो अब उसले सेक्सुअल इन्टरकोर्सको बारेमा मात्र सोचिराख्यो भने त maybe like he will ruin his life पनि हुनसक्छ नि त होइन। And people we should teach them कि कन्सेन्ट भन्ने कुरा पनि हुन्छ होइन। कहिलेकाहीँ चाहिँ कस्तो क्वेसन आउँछ भने मलाई एउटा केटी एकदम मनपर्छ, त्यसलाई कसरी मैले अप्रोच गर्ने भनिदिनुहोस् न भन्ने किसिमको क्वेसन पनि आउँछ होइन। So we need to be more responsible होइन, त्यस्तो कलहरू आउँदाखेरि चाहिँ how we deal it भनेर। सो त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने सेक्सुअलिटीको कुरा गर्दाखेरि चाहिँ एट्र्याक्सन भन्ने पनि सेक्सुअलिटीमै आउँछ कि, that's I'm sexual behaviour होइन, I am attracted to somebody भनेपछि that's my sexual behaviour. तर त्यो बिहेभियरले गरेर चाहिँ मेरो अर्को साथीलाई चाहिँ कस्तो इम्प्याक्ट परिरहेको छ होइन, मेरो एट्र्याक्सन त मेरोमै छ, तर उसलाई कस्तो इम्प्याक्ट परिरहेको छ, उसलाई नमन पर्न पनि सक्छ होइन, मेरो बिहेभियर गरेर उसले भोइलेन्स फिल गरिरहेको पनि हुनसक्छ। सो त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ नि एउटा रेस्पोन्सिबल पर्सन कसरी बन्ने भनेर चाहिँ नि हामीले कुराहरू गर्छौँ।
भनेपछि यहाँहरूले चाहिँ सेक्ससँग सम्बन्धित अरू ब्रडर स्पेक्ट्रमलाई पनि एड्रेस गर्नुहुन्छ होइन?
या हजुर, सो या
र अब डेफिनेटली तपाईँहरू चाहिँ अब हुन्छ नि मेरी स्टोप्सले निकट भविष्यमा चाहिँ यसको 40th anniversary मनाउन गइरहेछ है।
हजुर, यही मन्थमा।
वेल, बधाई छ तपाईँहरूलाई अनि शुभकामना पनि है।
Thank you so much. हजुर,
र सँगसँगै अब यो 14th November, if I'm not wrong, तपाईँहरूले चाहिँ 18th नोभेम्बरमा वर्ल्ड भ्यासेक्टोमी डे होइन?
18 November वर्ल्ड भेसेक्टोमी डे छ। सो हामी वर्ल्ड भेसेक्टोमी डे पनि मनाउँदैछौँ हाम्रो सेन्टर्सहरूको थ्रुबाट होइन। हाम्रो जस्तो अब हामीले त vasectomy service we are giving throughout the year भनौँ न होइन। अनि this is the 18 November is like internationally मनाउने भएकोले चाहिँ kind of we are contributing to that campaign all as well. So यसमा पनि त्यही कुरा छ, why men should be responsible, मेनको role के छ फ्यामिली प्लानिङमा भन्ने के कुराहरूलाई नै हामीले चाहिँ यसलाई डाइभर्ट गरेर गरेका छौँ होइन। सो अब हामीले हाम्रो क्लाइन्टमा आउँदाखेरि, क्लाइन्टहरू आउँदाखेरि चाहिँ नि उहाँहरूको चाहिँ के छ त feeling, so we are also testing our clients कि उहाँहरूको के पर्सपेक्टिभ छ त भेसेक्टोमी भन्ने बित्तिकै होइन, कहाँ सुन्नुभएको थियो, किन गर्नु आउनुभयो भनेर अलिकति हामीले पनि सोचिरहेको छौँ केही गर्नको लागि। सो हाम्रो क्याम्प, हाम्रो सेन्टर्सहरूबाट चाहिँ फ्री भेसेक्टोमी पनि सर्भिसेसहरू पनि हामीले प्रोभाइड गर्छौँ। So men are welcome if उहाँले सोच्नु भएको छ, डिसाइड गर्नुभएको छ भने चाहिँ नि they can come and join us.
Well, thank you.
अनि 40th एनिभर्सरीको लागि मेरी स्टोप्स इन्टरनेसनलको 40 वर्ष हामीले मनाउन गइरहेको छौँ। अनि एज अ पार्टनर मेरी स्टोपको इन्टरनेसनलको पार्टनर एज अ सुनौलो परिवार नेपाल हामीले पनि यो विकमा चाहिँ मनाउन गइरहेको छौँ। अब विक लङ एक्टिभिटिजहरू हामीले गर्न लागिरहेको छौँ होइन। हाम्रो सेन्टर्सको थ्रुबाट पनि हामीले मनाउँछौँ। तपाईँहरू हाम्रो सेन्टर्समा जानुभयो भने सेलिब्रेसनको पुरा त्यहाँ हाम्रो सेन्टर टिमहरू खुसियालीका साथ मनाउँदै हुनुहुन्छ। हाम्रो क्लाइन्टहरूको लागि हामीले स्पेसल त्यति बेला रिफ्रेसमेन्टको व्यवस्था पनि गरेको छौँ टु मेक फिल लाइक हामी उहाँहरूको लागि काम गर्छौँ होइन। उहाँहरूको सेक्सुअल एन्ड रिप्रोडक्टिभ चोइसेसको लागि हामी काम गरिरहेको छौँ। हाम्रो blue door is always open for them. So हाम्रो ओपन छ, तपाईँहरू आउन सक्नुहुन्छ। हामी एकदम क्लाइन्ट सेन्ट्रिक छौँ। अनि अब हामी युवाहरूसँग पनि काम गर्ने भएकोले चाहिँ we are more focus on giving youth friendly service. And
Well, thank you. Thank you very much for your time, Srijana.
thank you, thank you so much.
It was wonderful talking to you.
वेल, आज हामीले कुराकानी गऱ्यौँ मेरी स्टोप्स इन्टरनेसनल नेपालकी सिनियर कम्युनिकेसन कन्सल्टेन्ट तथा मार्केटिङ कन्सल्टेन्ट सृजना बज्राचार्यजीसँग र पक्कै पनि हामीले कुराकानी गऱ्यौँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा र उहाँलाई पुनः एकपटक धन्यवाद दिँदै आजको लागि कार्यक्रम रेडियो टकबाट प्रस्तुता म प्रज्वलले अनि प्राविधिक रूपमा सहयोगी मित्र नवराज भण्डारीले पनि बिदा मागेर जाने समय भइ सकेको छ र हाम्रो भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजेको दिनको 1 बजेपछि, 1 बजे कान्तिपुर डायरीपछि टु बी एक्ज्याक्ट। र त्यस्तै गरेर राति पुनः भेटघाट हुनेछ हामीहरूको साँझमा भन्न रुचाउँछु अहिलेको लागि 8 to 9 I love it I hate इटमा। अनि राति पुनः हाम्रो भेट हुनेछ आजदेखि अर्को आजसम्मको यात्रामा फ्रम 11 to 12 live. Well, त्यतिन्जेलसम्मको लागि भनेदेखि मलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।